हेलो हाई, नमस्ते, नमस्कार। यतिखेर चाहिँ म सिन्धुली जिल्लाको यो फिकल गाउँपालिका होइन,
पत्रकार भाइ कहाँबाट आउनु भएको थियो?
पत्रकार चाहिँ होइन,
भोकै भोकै जानुहुने भयो है, रात पर्यो।
फिकल गाउँपालिकाको यो कुन ओडामा पर्छ दिदी?
फिकल गाउँपालिका एक।
फिकल गाउँपालिका 1 भेडीखोर होइन त? फिकल गाउँपालिका भेडीखोर 1, समुद्री सतहदेखि लगभग 1800देखि लिएर 1750 फिटको उचाइमा यहाँ चाहिँ हामी देख्न सक्छौँ किबी खेती होइन, किबी खेती गर्नुभएको रहेछ। निकै किबी खेतीमा चाहिँ यहाँ चाहिँ राम्रोसँग फस्टाएको हामी देख्न सक्छौँ। जताततै मजाले फलेको देख्न सक्छौँ। सायद यो खेती सबै हाम्रो नेपालको भूभागमा नहोला, तर पनि कतिपय व्यक्तिहरूलाई थाहा पनि नहुन सक्छ। यति गर्ने हो भने हाम्रो नेपालमा पनि यस्तो खालको फलफुलको खेती मजाले हुने रहेछ भन्ने चाहिँ उदाहरणीय हाम्रो चाहिँ एकजना यहाँ कृषक त नभनौँ, उहाँ चाहिँ एउटा राजनीतिक क्षेत्रको व्यक्ति हुनुहुन्छ। त्यसै गरी उहाँको फ्यामिलीमा केही टिचरहरू हुनुहुन्छ होइन, स्कुललाई चाहिँ उ गर्ने होइन, शिक्षक हुनुहुन्छ। त्यही जानेर होला सायद उहाँहरूले यो खेती गर्नुभएको छ है। हामी देख्न सक्छौँ यहाँबाट किबी खेती लगभग एक रोपनीको यो भूभागमा होला। एकदमै राम्रो छ यहाँ किबी खेती फलेको छ है। त्यस कारणले किबी खेतीहरू प्रशस्त रूपमा फलेको छ। हामी तपाईँहरू देखाउन सक्छौँ होइन, बोट देख्न सक्छौँ। यहाँ मुख्य हाम्रो कृषक उहाँ पनि हुनुहुन्छ। दिदी नमस्कार। दिदी बोल्नु, दिदी नमस्कार, स्वागत छ यहाँलाई। निकै परिश्रम गरिराख्नु भएको छ। स्वागत छ यहाँलाई। निकै राम्रो खेती गर्नुभएको रहेछ। यो खेती गर्नको लागि प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो दिदी हजुरले? केही त बोल्दिनँ, प्रेरणा कहाँबाट पाउनुभयो? कोबाट चाहिँ तपाईँ प्रेरित भएर यो खेतीको सुरुवात गर्नुभयो? कोही तपाईँकै फ्यामिली मेम्बरबाट सायद होला।
हट भन्नु हुँदैन भाइ, ल ल।
ल ल ल ठिक छ, केही छैन। उहाँकै फ्यामिली मेम्बरमा म यहाँ केही उहाँकै फ्यामिली मेम्बरसँग म सोध्न गइरहेको छु।
एक दुई बोतल बियरै खानु पर्यो कि चाहिँ भाइ?
निकै यहाँ देखिरहनु भएको छ, टन्न हुनुहुन्छ होइन। म यहाँ फ्यामिली मेम्बर नै हुनुहुन्छ उहाँ, खेतीको प्रमुख योजनाकार। दिदी यहाँलाई नमस्कार।
नमस्ते नमस्ते नमस्कार।
नमस्कार।
हाँसेरै मर्ने भयो।
हाँसेर नभए यहाँ निकै किबी खेती गर्नुभएको रहेछ होइन। कति सालदेखि तपाईँले यो खेती गर्नुभएको छ?
भयो नि 5-6 वर्ष भयो दुःख गरे।
5-6 वर्ष भनेपछि 5-6 वर्षपछिको चाहिँ तपाईँको पहिलो स्रोत यही नै हो फल?
होइन, यो त 3 वर्ष अगाडिदेखि फलिरहेको छ, स्याहार छैन।
3 वर्ष अगाडिदेखि फलिरहेको छ भनिसकेपछि
तर यसपालि अलिक बढी फल्या, पोहोरतिर त्यही एक क्विन्टल जति फल्यो होला, अहिले त्यही 2 क्विन्टल चाहिँ हुन्छ कि।
यसपालि अलिक बढी भनेपछि व्यावसायिक रूपले नै गर्नुभएको छ होइन त?
होइन, यो व्यवसाय होइन, यसो खान अब सबैले लाउँदा आफूले पनि लगाउन खाउन भनेर गर्ने।
लगाउन खाउन भन्ने
व्यवसाय गर्नलाई के कतैबाट हुनु पर्यो नि बजेट, अब कहाँबाट ल्याएर हालेर गर्नु र?
होइन, लगाउन खाउन
मिहिनेत चाहिन्छ यसलाई। अब पैसा नै धेरै लाग्ने कि, पोल ल्याएर आएको छ, त्यो पोल पनि त्यत्तिकै छ, अब गाड्न सकेन। तार पोल चाहिन्छ।
मेहनत अलिक बढी पर्ने रहेछ। यसलाई वास्तवमा व्यावसायिक रूपले गर्नुभयो भने एकदम उचित र एकदम मूल्य हुने रहेछ यो ठाउँमा चाहिँ होइन। ठाउँको वातावरण पनि त्यस्तै छ, मौसमले पनि साथ दिएको छ र लगभग यतिको हाइटमा यो राम्रो चाहिँ यसको खेती हुने रहेछ होइन। मैले हेर्दा पनि एकदम राम्रोसँग देखेँ पनि होइन, प्रष्ट रूपमा यहीँ आएर अवलोकन गर्न पनि पाइयो। ठिकै छ। यसलाई चाहिँ तपाईँले कस्तो रूपले हेर्नुभएको छ? अब व्यावसायिक रूपले गर्नुहुन्छ कि यही खाने खेती?
अब व्यवसाय गर्ने नि भनेको अब कतैबाट बजेट अब पैसा भयो भने व्यवसाय गर्ने हो, नभए आफैले त अब कहाँबाट ल्याएर सक्छ।
जे होस् यो ठाउँलाई चाहिँ कृषिमा चाहिँ हाम्रो सरकारले पनि केही अनुदान दिन पर्यो, हेर्न पर्यो होइन।
अनुदानहरू दियो भनेदेखि त हामीले गरिहाल्छौँ नि, मान्छे पाइन्छ, मान्छे लाइन्छ,
यहाँको ठाउँ मौसम अनुसार जग्गा प्रशस्त रूपमा रहेछ, त्यसलाई चाहिँ अझै सरकारले चाहिँ व्यवस्थित गरिदिने हो भने यो खेतीबाट राम्रो आम्दानी लिएर व्यक्तिले सहित सरकारलाई पनि राम्रो आम्दानी हुने चाहिँ देखियो होइन।
आम्दानी त आम्दानी राम्रो हुनसक्छ। यो
यस्तो फल्दाखेरि हामीले कल्पना पनि गर्न सकिने चिजहरू यहाँ हुन्छ भनेर म चाहिँ विदेश गएर आएको, विदेशमै मैले चिज देखेको, तर यहाँ आज नेपालमा देख्दाखेरि होइन निकै उत्साहित भए पनि होइन, मैले पनि गर्नुपर्छ जस्तो चाहिँ इच्छा आकाङ्क्षा।
6 महिना एकचोटि केटाकेटी आएर वर्षमा एकचोटि खाने हो। अनि बाजेहरूले बिचरा कति दुःख गरेर फले उ गरे भने मिहिनेत त धेरै छ नि, तर यो व्यावसायिक रूपले गर्नै सकिएन क्या।
जे होस्
अरूभन्दा नि हामीले यो काँड छाडेर अलि उनी पोलहरू पोल तार नै गर्न सकिएन कि हामीले अरूभन्दा नि।
यहाँ चाहिँ खाउँ भन्ने हिसाबले आफैलाई परिवारमा फलफुल खाने हिसाबले लगाउनु भएको छ होइन। तर पनि देखिँदा चाहिँ यसलाई व्यावसायिक रूपले गर्ने हो भने
यो व्यावसायिक रूपमा गर्ने हो भने त्यसको डबलै फल्छ नि, त्यहाँसम्म लहरा जान्छ, त्यहाँसम्म जान्छ, त्यहाँसम्म जान्छ। अनि यो फल्ने हो भनेदेखि
यता पनि हुनुहुन्छ हाम्रो होइन, निकै यो विषयमा चाहिँ जानकारी नै छन् होला होइन। नमस्कार, यहाँलाई पनि स्वागत छ दुवैजनालाई। एकदम हँसिया नै लिएर बस्नु भएको छ, पक्कै पनि तपाईँ कृषिमा पनि लागि पर्नु भएको छ होइन। स्वागत छ यहाँलाई,
के भन्नु?
नमस्कार गरेँ मैले यहाँलाई।
नमस्कार।
यहाँको शुभ नाम?
मेनुका।
मेनुका सुनुवार। यो किबी खेतीको चाहिँ भनौँ न तपाईँ नै हुनुहुन्छ मूल घरको एउटा सदस्यमा पनि हुनुहुन्छ होइन।
हजुर।
किबी खेती कति सालदेखि तपाईँले यहाँ लाउनु सुरु गर्नुभयो र यसमा तपाईँलाई कतिको ज्ञान छ, यो गर्नुपर्छ भन्ने कुरो कतिको, कहाँबाट प्रेरणा पाउनुभयो, ज्ञान कतिको छ?
अब मलाई त थाहा भएन, मेरो ड्याडी मम्मीहरूले लगाउनु भयो हो। अनि अब यसलाई व्यावसायिक रूपमा चाहिँ नलगाएर आफै घरको लागि
उनीहरूले नि आएर।
गर्ने हो। अनि त्यस्तो व्यावसायिक खानेको लागि
जस घरको लागि खाने भनेर गरियो, तर देख्दाखेरि यसको फल जुन खालको फलाइ होइन भएको देख्दाखेरि चाहिँ व्यावसायिक रूपले गरौँ जस्तो लाग्दैन?
गरौँ त लाग्छ, तर अब यहाँनिर गर्ने मान्छे नै नभएर हो।
गरौँ।
अब रात दिन खटेर गर्ने मान्छे कोही छैन, हामी आफ्नो आफ्नै ठाउँमा जानु परिहाल्छ। अनि मम्मी ड्याडीहरू त्यति भ्याउनुहुन्न, त्यही भएर।
अहिले तपाईँहरू शिक्षाकै सिलसिलामा हुनुहुन्छ होइन, पढाइकै सिलसिलामा हुनुहुन्छ। पक्कै पनि बाँकी दिन तपाईँको पढाइको क्रम सकिएपछि पक्कै पनि तपाईँले यो ठाउँ, यो चाहिँ अवस्था, यहाँको चाहिँ जग्गा जमिन हेर्दाखेरि यो खेती एकदमै पर्याप्त मात्रामा हुने रहेछ। आगामी दिनमा तपाईँले यसैलाई नै चाहिँ फलो गरेर यही चाहिँ खेती गरेर म चाहिँ यो गाउँमा नमुना बनेर केही गरेर देखाउँछु भन्ने तपाईँको मनमा छुट्टै खालको उत्साह कतिको छ?
अब व्यावसायिक रूपमा गर्ने चाहिँ त्यति सोच छैन। अब कृषि प्रधान देशमा भएर कृषि सम्बन्धी केही गर्ने त।
केही गर्ने भनेपछि यही नै पनि गर्न सकिन्छ पछि गएर, होइन त? यहाँलाई धेरै धेरै धन्यवाद। साथीहरू, तपाईँहरू देख्नुहुन्छ यहाँबाट निकै यो बाँकी खाली जग्गाहरू टन्नै छ यहाँ। यो मौसम अनुसार यहाँ पनि हामीले खेती गर्न सकिन्छ। यहाँ चाहिँ हामीले देख्दाखेरि लगभग थोरै जग्गामा लगभग कट्ठा होइन, कट्ठा भने आधी रोपनी या चाहिँ 1-1.5 कट्ठामा चाहिँ यहाँ किबी खेती लगाइएको छ। तर यहाँको फलहरू प्रशस्त रूपमा फलेको छ। यसलाई हामीले व्यावसायिकरण गर्न सक्यौँ भनेदेखि र सरकारले पनि यस्तो ठाउँहरूलाई, यस्तो जग्गाहरूलाई चाहिँ हेर्न सकेर सुविधा गर्ने र प्रोत्साहन गर्ने भने पक्कै पनि यो ठाउँबाट राम्रो यो खेतीबाट लाभ लिन सकिन्छ भन्दै आजलाई यो भिडियो यहीँ अन्त्य गर्दछु। पक्कै पनि युट्युबमा वाच गरिदिनु होला, यो भिडियोलाई लाइक सेयर गरिदिनु होला है त। धन्यवाद।